अरू बेला प्राय सुनसान हुने जनकपुरधाम 8 स्थित मैथिली विकास कोषको भवनमा यति बेला महिला र युवतीहरूको समूह माटोको मूर्ति बनाउन व्यस्त छन्। उनीहरूले कोषको नवनिर्मित 3 तल्ले भवनको भुइँतल्लामा काँचो माटोको विभिन्न मूर्तिहरू बनाइरहेका छन्। कोही काँचो माटोलाई हत्केलाले मूर्त रूप दिँदैछन् त कोही रङ्गरोगन गर्न तल्लीन। लोप हुन लागेको सामा चकेवालाई संरक्षण गर्दै कला, संस्कृति र आफ्नो मौलिक पहिचान जोगाउन र रोजगारीको सिर्जना गर्न 5 दिने कार्यशाला एवं सामा चकेवा प्रतियोगिता गर्न लागि मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले बताउनुभयो।
खास त्यो मिथिलामा 3टा पर्व जम्मा हुन्छ, एउटा रक्षाबन्धन, अर्को चाहिँ भरदुतिया र यो तेस्रो चाहिँ सामा चकेवा। यो तिनटै पर्व चाहिँ मनाइन्छ भाइ बहिनीको प्रेमको स्नेहको लागि। यसै अन्तर्गत यो सामा चकेवाको चाहिँ जुन योभन्दा पहिला विगत 10, 20, 25 वर्ष पहिला प्रत्येक टोल टोलमा प्रत्येक जातले एउटा समूह बनाएर चाहिँ यो खेलिन्थ्यो, तर अहिले आएर अलिक कम भएको छ। यसैलाई हामीले संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा हामीले 5 दिने कार्यशाला गत साल पनि गर्यौँ र यसपालि पनि हामी चाहिँ गर्दैछौँ।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषको आयोजनामा सामा चकेवा मूर्तिकला निर्माण कार्यशाला शुक्रबारदेखि सुरु भएको छ। सामा चकेवा पर्व मात्र नभएर मिथिलाको संस्कृति सम्पदाको रूपमा रहेको छ। अहिले तराई मधेसमा दिदीबहिनीहरू प्रत्येक राति सामा चकेवा खेल्ने गर्छन्। यस क्रममा विभिन्न पारम्परिक गीत गाउने परम्परा समेत रहेको छ। यसले दिदीबहिनी र दाजुभाइ बीचको प्रेम, आत्मीयता र सामाजिक एकताको सन्देश दिन्छ। प्रत्येक वर्ष छठको समयमा सुरु भई कार्तिक पूर्णिमाको दिनसम्म सामा चकेवा खेल्ने परम्परा रहेको साहित्यकार पूनम झा बताउनुहुन्छ।
पहिल दिन लोक माटि अनलक, भाइ माटि कोरि कऽ अनै छै। देखियौ कते जुड़ल पाबनि छै भाइ बहिनसँ। भाइ माटि कोरि कऽ अबै छै, बहिन सब जे जकरा भौजी भऽ गेल रहै छथिन ओ सब सहयोग कऽ दै छथिन आ बहिन मिल कऽ सबगोटा मिल कऽ सामा बनबै छै पहिल दिनमे। आ तकर बाद ओहि दिनसँ प्रात भेनेसँ सामा खेलल जाइ छै राति खन कऽ। सामाके जहिना बेटीके सेवा शुश्रूषा लोक करै छै ने, ओकरा आव भगत करै छै, नीकसँ पालन पोषण करै, तही तरहे ई पाबनि शुरू होइ छै।
कार्यशालामा धनुषाका विभिन्न स्थानबाट 15 जना र अन्य 3 जना गरी जम्मा 18 जना सहभागी छन्। सहभागीहरूले सामा चकेवा पर्वसँग सम्बन्धित विभिन्न किसिमका सामानहरू बनाइरहेका छन्।
सामा चकेवाको टाइम पनि छ अनि सिरामिकको चाहिँ ट्रेनिङ पनि भइहाल्छ, त्यही भएर चाहिँ यहाँ चलाउनु भएको छ। यसमा चाहिँ खजुरी अनि परवाहा अनि कुम्हरौरा यतातिर चाहिँ बसहियातिरहरूबाट चाहिँ 15 जना पार्टिसिपेट गर्नु थियो, तर चाहिँ बढी नै आउनुभयो अनि हामीहरूले चाहिँ हटाएनौँ, उहाँहरूलाई पनि सिकाएँ अनि त्यही 20-25 जना जति चाहिँ आइराखेको छ।
कार्यशालाका सहभागीहरूले पनि मूर्तिकला सिक्न पाउँदा खुसी लागेको बताएका छन्। यसअघि परम्परागत शैलीमा बनाउने गरिएका अहिलेको कार्यशालाबाट नियम र प्रक्रियाबद्ध ढङ्गले काम गर्ने तरिका थाहा पाउँदा सहभागिता फलदायी बनेको उनीहरूको भनाइ छ।
कार्यक्रम 4 दिनको छ हैन, आज 3 दिन भएको छ, भोलि एक दिन अझै बाँकी नै रहेछ। स्टार्टिङमा यहाँ हाम्रो प्रशिक्षकले सामा चकेवाहरू बनाउन सिकाउनु भयो। त्यसपछि आफ्नो कला तपाईँलाई के आउँदो रहेछ त्यो बनाएर देखाउनु अनि उहाँले सक्दो धेरै हेल्प गर्नुभयो। बच्चामा त गरेको थियौँ बिहाभन्दा पहिला, बिहापछि सबै छुटिसकेको थियो अनि यस्तो यसमा धेरै रुनु पनि मन लागेको थियो अनि धेरै रमाइलो भयो। यस्तो कार्यक्रमले गर्दा धेरै खुसी लाग्यो।
आइतबार जनकपुरधाम जानकी मन्दिरमा सामा चकेवा प्रतियोगिता समेत आयोजन गरिएको छ। स्थानीय कलाकारहरूको सिप र सृजनशीलतालाई विश्वस्तरमा प्रवर्धन गर्न अध्ययन, अभिलेखीकरण र प्रोत्साहन समेत आवश्यक छ, जसले गर्दा मिथिला क्षेत्रको सांस्कृतिक सम्पदालाई दीर्घकालीन रूपमा सुरक्षित राख्न सहयोग मिल्नेछ। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।